उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। विशिष्ट स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले विशिष्ट साधक एकजना कविज्यूलाई बोलाएका छौँ। कृष्ण बाउसे कवि हो। कवि मात्रै नभएर निबन्धकार, बाल साहित्य विविध विधामा कलम चलाउँदै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। म कविज्यू कृष्ण बाउसेज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते
नमस्ते, धन्यवाद।
कृष्ण बाउसे। मलाई एउटा जिज्ञासा पहिलेदेखि लागेको, बाउसेको अर्थ के?
बाउसे भनेपछि एउटा कृषक मजदुर, त्यो मजदुरले खेतमा रोपाइँ गर्नु अघिको हिलोको तहलाई मिलाउने, सम्याउने काम गर्छ।
कोदालो जस्तो।
कोदालो समाउँछ, कोदालोले त्यसलाई अग्लो होचो भएको ठाउँलाई मिलाउँछ र सम्याउँछ। त्यो बाउसे कोदालो चाहिँ त्यहाँ त्यो बेला प्रयोग गरिने औजार चाहिँ कोदालो हो, जसलाई बाउसो पनि भनिन्छ। त्यो बाउसो चलाउने चाहिँ बाउसे। त्यसले चाहिँ मूल रूपमा त्यो जमिनलाई खेत रोप्न योग्य पार्छ, पानीसम्म तुल्याउँछ।
हामीले यसरी बुझ्नु पर्यो कि हामी कृषकका छोरा हौँ, हामीले काम गर्नुपर्छ भन्ने यसले अर्थ बुझायो। र बाउसो भनेको त सुदूरपश्चिमका 9वटा जिल्लाहरू र कर्णालीमा पनि बाउसो खन्ने, बाउसो लाउन्या भन्ने गरिन्छ। बाउसो भनेको त्यही खन्ने कुरा हो।
हजुर
त्यही शब्द पूर्वाञ्चलमा पनि लागू हुँदो रहेछ।
हजुर,
हजुर, यो बाउसे शब्द आफैले मन पराएर राख्नुभएको हो कि कुनै कवि अथवा कलाकारले?
यो आफैले मन पराएर नै हो। जब स्कुलको समयदेखि नै लेख्न थालिएको थियो, कलेजमा पुगेपछि अब विभिन्न कवि आफूभन्दा पूर्ववर्ती कविहरूले उपनाम प्रयोग गरेको देखियो र कता कता एक खालको लड के चल्यो भने एउटा परिवारमा पारिवारिक शब्दमा किन बाँधिने भने जस्तो पनि कता कता लाग्यो। अनि त्यसले दुईटा अर्थ पनि दिने, एउटा चाहिँ समानताको पक्षपाती, कृषक त छँदैछ, त्यो सम्म बनाउने, त्यो एकदमै सहयोग गर्ने, त्यो रोपारको र हलीको सबैको सहयोगी हो त्यो बाउसे भने। अनि त्यो सबैको सहयोगी हुने भाव पनि त्यसले बोकेको हुनाले, समानताको भाग पनि बोकेको हुनाले, कृषकको पनि भाव बोकेको हुनाले मैले आफै त्यसलाई छनौट गरेँ।
धन्यवाद। यहाँले अघि सानो कुरा छुस्स छुनुभयो, म विद्यालयमा पनि कविताहरू लेख्ने भन्ने चाहिँ त्यो शब्द प्रयोग गर्नुभयो।
हजुर, म 2000 साल त 27-26 कतितिर हो, त्यो कक्षा 7मा पढ्दाखेरिदेखि म त्यो पिताजी पनि यो साहित्यमा उन्मुख भएकोले लेख्न त अझै सानैदेखि लेखिन्थ्यो, प्राइमेरी स्कुलमै पनि लेखिन्थ्यो, तर तिनीहरू चाहिँ कस्ता थिए भन्ने कुरा अलिक बेग्लै कुरा भयो। अनि 7 कक्षामा पढ्न थालेपछि चाहिँ त्यहाँका साहित्य गोष्ठीहरूमा मैले लेखेर सुनाएका चिजहरू अलिकति त्यहाँ मन पराएर म 8 कक्षा हुँदाखेरि त्यो बेलाको विद्यार्थी सङ्गठनहरू, मैले 27-28 सालको कुरा गर्दैछु, त्यो बेला दुईटा विद्यार्थी सङ्गठन पछिसम्मै पनि दुइटै हुन्थे, मूलत लेफ्ट र राइट विङका दुईटा हुन्थे। त्यो दुइटै विङले चाहिँ ल तिमी चाहिँ हाम्रो पनि साहित्य सचिव, उनले पनि हाम्रो पनि साहित्य सचिव भनेर मलाई चाहिँ निर्विरोध साहित्य सचिव बनाइदिनु भएको थियो।
त्यो विद्यालयको नाम के रहेछ?
साजीलाल माध्यमिक विद्यालय मोरङमा पर्छ त्यो।
ए
म चाहिँ तेह्रथुम झरीबाट मोरङ झरिसकेको थिएँ। प्राइमेरी स्कुलको पनि 5औँ कक्षा चाहिँ मैले मोरङमै पढेको हुँ।
हजुर। आदरणीय दर्शकहरू, शङ्खसभा, तेह्रथुम, धनकुटा, भोजपुर, मोरङ, सुनसरी, कोशी अञ्चल, आहा, जति पहाडी खण्डमा गयो त्यो सुललित संस्कृति पुरै बगाएर अथवा संवाहकका रूपमा कोशी नदी, मेची नदीले तराईका बासिन्दाहरूलाई सुनाउने गर्छ। हो, हाम फाल्दै उर्लँदै गर्छ नदी। कविज्यू, यहाँ कवि नसुनाएर कविताको हामीले श्रवण नगरिकन कुनै चित्त बुझ्दैन। त्यसैले कविज्यूले एउटा कविता पाठ गरौँ, बाँकी कुराहरू गर्छौँ हामी।
म यो पछिल्लो समयमा म साहित्यमा आएको 1962देखि बीजारोपण रिचेल कार्सनको स्प्रिङ साइलेन्ट भन्ने पुस्तक आएर बीजारोपण भएको। त्यसपछि 1972तिर जोसेफ मिरेकद्वारा पर्यावरण साहित्य भन्ने अवधारणा आएको र 1978तिर मात्रै विलियम रुपेकद्वारा त्यो सिद्धान्तको प्रतिपादन भएको नयाँ साहित्य इको लिट्रेचर, पर्यावरण साहित्य, त्यही साहित्यको धारमा अहिले म लेखिरहेको छु, नयाँ धारमा लेखिरहेको छु।
नयाँ धार भयो यो त, एकदमै नयाँ धार।
र त्यही धारमा लेखेको मेरो प्रेमको गुन्जन नामक कृतिबाट म पहिलो कविता नै पढ्छु, फुलको प्रश्न।
कृपया
अत्तर बनाएको भए सुगन्ध छरिरहेको हुन्थे, माटोमा झर्न पाएको भए नयाँ बिरुवा बनेर फेरि फुलिरहेको हुन्थे। भरभराउँदो यौवनको मिठास लिन नपाउँदै टिपेर मन्दिरमा पुर्यायो र हुर्त्यायो मूर्तिको पाउमा मलाई। कसैका देवता खुसी हुन्छन् भने ठिकै छ भनेर सही दिएँ। माला बनाउने भन्दै धागो सहितको तीखो सियोले मुटुमै घोच्यौ र बन्दी बनायो मलाई। कसैको खुसीको लागि पीडा सहनु पनि धर्मै हो भनेर सही दिएँ। तर हदै पार गरेर सेलाएको भन्दै फेरि किन मिल्कायो मलाई नदी किनारमा लगेर, र त्यसपछि किन आफै थुक्न थाल्यौ मलाई दुर्गन्धित फोहोरको विशेषणले आभूषित गरेर। मैले त आफूसँग भएभरको सौन्दर्य तिम्रै आँखामा पोतिदिएकै थिएँ त। मैले त आफूसँग भएभरको सुवासलाई तिम्रै नाकमा घसिदिएकै थिएँ त। तर त्यसको बदलामा गर्नै नहुने कृत्य गर्दै आफैले समेत पिउने र आफ्नै शिरमा चढाउने पानीलाई नै प्रदूषित पार्दै तिमीले नै पुर्याऊ मलाई दुर्गन्धित यो खाडलमा। जवाब देऊ, जवाब देऊ ए कृतज्ञ मान्छे, दिएका हौ तिमीले मलाई मेरो कुन अपराधको सजाय। अत्तर बनाएको भए सुगन्धित छरिरहेको हुन्थे, अत्तर बनाएको भए सुगन्धित छरिरहेको हुन्थे। धन्यवाद।
कविज्यू, साह्रै मन पर्यो कविता। अर्को कविता पनि तयार पार्नुहोला। आदरणीय दर्शकहरू, हामी वरिष्ठ कवि कृष्ण बाउसेसँग भलाकुसारी गर्दैछौँ।
हस् हस्।
कविता के हो? गद्य कविताको अहिले बाढी नै चलेको छ। विक्रमसम्म 2013 साल असोजको 5 गते तेह्रथुममा जन्मनुभयो। पिता नन्दकेशर दुलाल, आमा हरिमाया सन्जेल दुलालका कोखबाट पत्नी दुर्गा अधिकारी दृशीले उहाँलाई कविता लेख्नमा विशेष सहयोग गरिराख्नु भएको भन्ने हामीलाई अनुभूति छ। अर्थशास्त्रमा त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विषयमा स्नातकोत्तर गर्नुभएको उहाँका केही कृतिहरू कविताका विधाका यस्तो उद्घोष गर्छु 2056 सालमा, अज्ञात यात्राका पदचिन्हहरू 2062 सालमा, सपनाको जीर्णोद्धार 2080 सालमा र पर्या प्रेमको गुन्जन जुन अहिले यहाँले सुन्नुभयो कविता, यसका बारेमा थप कविता उहाँले पक्कै पनि सुनाउनुहुन्छ। यसै गरी मुक्तक सङ्ग्रह छ देशको बिन्ती पत्र, बडा गजब छ यो मुक्तक सङ्ग्रहमा देशको बिन्ती पत्र। यसै गरी बाल साहित्यमा पनि उहाँले धेरै कलम चलाउनु भएको छ। नानीको रहर, रत्नसागर, माथि माथि चढ्ने हो, पढ्नै रमाइलो, कलम र कापी लगायतका 12वटा कृतिहरू, अब प्रकाशित कृतिहरू पनि अझै बाँकी नै छन्।
स्वाभिमानको नयाँ धुन कविता सङ्ग्रह फुलको युद्ध। बापरे, फुलको पनि युद्ध हुँदो रहेछ। फुलको युद्ध निबन्ध सङ्ग्रह फुलबारीको मेला, परमेश्वरको देश र समुद्रको बजारमा लगायतका कृतिहरू प्रकाशित छन्। कविज्यू, कवितै सुन्न मन लाग्यो, अत्यन्तै मिठो कविता, कृपया।
हस्, धन्यवाद। मैले अघि आफ्नो बोल्ने सिलसिलामा एउटा कुरा उठान गरेका थिएँ, मैले पर्यावरण साहित्य लेख्न थालेको छु भनेर। पर्यावरण साहित्य किन लेखिन्छ भन्ने थोरै बोल्न चाहन्छु। पर्यावरण अहिलेको संसार चाहिँ वातावरणीय विनाशले गर्दाखेरि 100-200 वर्ष पनि मानव जातिका लागि सुखपूर्वक जिउने थलो रहन्छ कि रहँदैन भन्ने एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। वैज्ञानिकहरूले आजको जस्तै प्रदूषणलाई मानव जातिले बढावा दिँदै गयो भने 100-200 वर्षपछि नै हाम्रो यो धरती, यो सुनौलो धरती, यो चाहिँ स्वर्गीय धरती चाहिँ एकदमै बन्जर भूमिमा परिणत हुने प्रक्षेपण गरिरहेका छन्। त्यसको कारण 1850तिरदेखि औद्योगिक पुनर्जागरण जुन भयो त्यसले गर्दा उद्योग धन्दाहरूको ज्यादै विकास भयो। खनिज तेल, पत्थर, कोइला आदिका इन्धनका प्रयोग गरेर त्यसबाट धुवाको उत्सर्जन प्रशस्त गरियो। हामीले प्रयोग गर्ने गाडीबाट पनि, उद्योगबाट पनि, हामीले उडाउने जहाजबाट पनि, अनि हाम्रा चाहिँ हाम्रो वस्त्र बनाउने उद्योगले पनि सबैतिरबाट प्रदूषण फैलाएको, जल प्रदूषण त्यतिकै हामीले फोहोर गरेको बगेर गएर समुद्रका माछाहरू मर्ने अवस्थामा पुगेको, पेट्रोलियम प्रोडक्टकै बाई प्रोडक्टको रूपमा आएको, हामीलाई सधैँ एकदमै सजिलो बनाउन लागेको अहिलेको प्लास्टिकका उत्पादनहरू, ती उत्पादनहरू हामीले जथाभावी फ्याँकिदिनाले तिनीहरू चाहिँ सबभन्दा हामीले प्रयोग गर्ने एउटा झोला, यो पातलो झोला चाहिँ त्यो सड्नलाई 20 वर्ष लाग्छ। 20 वर्षमा पनि त्यो टुक्रा मात्रै हुन्छ, माटोमा मिल्दैन। प्लास्टिकका अरू त प्लास्टिकको हाम्रो बोतल, प्लास्टिकको बोतल जुन हुन्छ, कप हुन्छ, त्यो त 500 वर्ष लाग्छ लगभग, र 1000 वर्ष लाग्छ त्योभन्दा पनि अन्य ठुल्ठुला प्लास्टिकका साधनहरूलाई। यसरी तिनीलाई हामीले जथाभावी मिल्काइदिएका छौँ। त्यो मिल्केर जमिनलाई प्रदूषित पारेको छ, माटोलाई बन्जर बनाएको छ, उत्पादन हुन दिएको छैन। त्यहाँका जैविक सानसाना जीवहरूलाई पनि त्यसले चाहिँ बाँच्नलाई व्यवधान पुर्याएको छ। त्यो प्लास्टिक हामीले आखिरी मिल्काएको, हाम्रो घर आँगनमा मिल्काएको, बाटामा मिल्काएको प्लास्टिक बगेर खोलाबाट हुँदै समुद्रमा जान्छ। समुद्र भनेको के हो भनेदेखि हामी त 33% मात्रै जमिन छ, बाँकी त चार त्यसलाई 3 भाग लगायो भनेदेखि 2 भाग त समुद्र हो।
समुद्र समुद्र छ।
त्यत्रो ठुलो समुद्रमा चाहिँ कति जीव होलान्, कति फाइटोप्लाङ्टन होलान्, कति प्लाङ्टन होलान् भनेर सूक्ष्म जीव र सूक्ष्म वनस्पति त्यति धेरै हुन्छ। र धेरै मान्छेलाई हेक्का नराखेको कुरा के छ भनेदेखि हामीले जसरी 3% 100% मध्ये 2/3 भाग चाहिँ, 2 भाग चाहिँ समुद्र छ, पानीको भाग छ, त्यसै गरिकन जीवहरू पनि त्यति नै त्यहाँ हुन्छन्। हामी त्यहाँ थोरै होलान् भन्ने ठान्छौँ, त्यहाँ धेरै हुन्छ। त्यहाँ सूक्ष्म वनस्पति पनि त्यति नै हुन्छन्। र अक्सिजनको मात्रा पनि के हुन्छ भने समुद्रबाट त्यहाँ फाइटोप्लाङ्टन भन्ने सूक्ष्म वनस्पतिहरू जो चरिरहेका हुन्छन्, आँखाले देख्न सकिँदैन, तिनीहरूले पनि हामीले अक्सिजन दिइरहेका हुन्छन् कार्बन डाइअक्साइड लिएर। अनि तिनीहरूले चाहिँ लगभग 70% समुद्रबाट आउँछ हजुरको अक्सिजन, जो मानव लगायतका प्रकृतिका माटोमा बस्ने जीवहरूलाई चाहिन्छ अनि समुद्रका जीवलाई पनि चाहिन्छ। यस्तो सबै चिज चाहिँ अहिलेको प्रदूषणसँग जोडिएको छ, यो विनाश गर्दैछ। मैले यतिको कुरा किन भन्यो भने प्लास्टिकका चिज मात्रै होइन, अनेक चिजका फोहोरहरू, रासायनिक फोहोरहरू हामीले प्रयोग गरेर मिल्काएको ब्याट्री, हामीले चाहिँ पारो फ्याँक्छौँ, त्यो सबै त्यसरी जान्छ र समुद्री जीवहरू अहिले बाँच्न नसक्ने भएका छन्। समुद्री वनस्पतिहरू मर्ने अवस्थामा पुगेका छन्। त्यो समुद्र जीव र वनस्पतिको सन्तुलनले गर्दाखेरि यो संसार चलेको छ।
हो
यो संसार चल्ने सबैको सन्तुलनले चल्ने हो। गडेउलाले त्यो माटो उर्वर बनाएछ र मान्छेले खानु पाउने जीव अन्न उब्जिन सक्छ। अनि यो कृत्रिम मलहरू बनाउन पनि सूर्यको प्रकाश र अन्य प्राकृतिक चिजहरूलाई नै हामी प्रयोग गर्छौँ र त्यसलाई धेरै बनाउने भनेर हामीले प्रदूषित पारेका मात्रै हौँ।
हो
ती प्रदूषित चिजहरूले चाहिँ जस्तो पेप्टिसाइड कीटनाशक औषधिले एउटा किरा सबै मारिदिन्छ, ती हाम्रा चाहिँ मित्र जीवहरू हुन्छन्, हाम्रो लागि ती काम लाग्ने जीवहरू हुन्छन्, तिनीहरूलाई सबै मारिदिएको छ।
हो।
हामीले जति गतिविधि गरिराखेको छौँ, एक एक अहिले मानवले गरेका हरेक गतिविधिले यो सन्तुलनलाई बिगारिराखेको छ। एउटा सन्तुलनको इकोलोजिकल ब्यालेन्स जुन हुन्छ, वातावरणीय परिस्थितिकी सन्तुलन, त्यो सन्तुलनलाई ठ्याक्कै बिगारिदिएको छ। मानिस मात्रै एक्लै रहन खोज्यो, अरू जीवजन्तुलाई सबैलाई नाश गर्न खोज्यो। यस्तो अवस्था भएपछि ती अरू जीवले यो संसारलाई सन्तुलित पार्न जुन भूमिका निर्वाह गर्थे त्यो निर्वाह हुन दिएको छैन। त्यसैले अब यस्तो मान्छे बन्दिनँ है म भनेर हामी सबैले भन्नु पर्यो भन्ने अवधारणालाई चाहिँ प्रतिनिधित्व गर्दै यहाँ कविले विनाश विरुद्धको सङ्कल्प भनेर सङ्कल्प गर्छ।
आहा, कृपया
त्यो सङ्कल्प भनेको यसमा बिगार हुने चिजहरू जति गर्दिनँ भन्ने खालको भावहरू व्यक्त गर्न खोजेको छ कविले।
कृपया।
अबदेखि उद्योगको नाउँमा पिरो धुवाँ उडाउँदिनँ म, परिवेशलाई दूषित बनाउने वाहनहरू गुडाउँदिनँ म, आन्दोलन चर्काउने बहानामा मेरो सहरको फोक्सो नै सुनिने गरी थोत्रा टायरको धुप लगाउँदिनँ म। अबदेखि युद्ध प्रेमीहरूको लही लहीमा लागेर घातक हतियारका साथमा आफूलाई कतै पनि उभ्याउँदिनँ म। हेपेर व्यवहार गरेपछि त मित्र पनि शत्रु हुन्छ। अन्तरिक्षमै पनि यानले निश्चित गरेको फोहोरले वितण्डा मचाउन थाल्यो भनिँदैछ। मेरै सेवामा जुटिरहेको प्लास्टिक नामधारी सेनाको पल्टनले नै पनि अपमानको बदलामा आतङ्क मचाइरहेको देखिँदैछ। अबदेखि आफै अबुझ भएर मित्रलाई शत्रु बनाउँदिन म। आफैलाई टेक्ने आधार दिने माटोलाई नै अजैविक फोहोरले छोपेर बन्जर भूमिमा परिणत गराउँदिन म। अबदेखि कालो ब्याट्री र सेतो पारुलाई नदीमा सेलाउँदै निर्दोष जलचरहरूलाई आँसुको दहमा डुबाउँदिन म। अबदेखि अत्यधिक अन्न पानीको दुरुपयोग गर्दै कोच्याइएको कृत्रिम पोषणको भरमा ढुस्स फुलाइएका विवश प्राणीको मासु देखेर र्याल चुहाउँदिन म। नदीको मुखुन्डो ओढेका ढलहरूले नहरलाई बोकाएर उपहार स्वरूप पठाइदिएको कोखसँग रासायनिक मलको पिज्जालाई चपाउँदा चपाउँदै आफै रुङ्डो भएको अन्नलाई अबदेखि आफ्नो उदरमा खनाउँदिन म। फेसनदार कपडा बनाउनेहरूले मानव जीवनलाई रङ्गीन बनाइदिने नाउँमा नदी मार्फत पठाएको घिन लाग्दो पिप पिइरहनु परेको छ। निर्दोष जीव र वनस्पति अनि माटोले अबदेखि नदीको इज्जत राखेको प्रमाण देखाउने वस्त्रलाई मात्र आफ्नो शरीरको शोभा बनाउँछु म। उडिरहेको जहाजले पनि आकाशलाई फोहोर पारिरहेको हुन्छ। अबदेखि कि त स्वच्छ ऊर्जाले चलेका वाहनमा मात्र चढ्छु कि त आफूलाई जमिनमै हिँडाउँछु म। अंश त हुँदै हुँ हावाको, पानीको, माटोको, अंश त हुँदै हुँ घामको, पृथ्वीको, आकाशको, अंश त हुँदै हुँ तारामण्डलको, ब्रह्माण्डको। अब सबैको नाममा एकमुष्ट कसम खाएर परोपकारको मन्त्रलाई साकार गराउँछु म। मेरी प्यारी आदिमा, तिमी चिन्ता नगर। तिम्रा सन्तानको रक्षाका खातिर अधिक प्राणवायुको उत्पादन गर्ने झ्याम्म परेको लेकाली पिपल, तुलसी, काई लेउ र सागरमा तैरिरहने सूक्ष्म वनस्पति पाद प्लवकको साथ लाएर अबदेखि आफ्नो हंसलाई नै सातै महादेश र पाँचै महासागरमा प्रेमिल स्पर्श बाँड्न पठाउँछु म। अबदेखि सातै महादेश र पाँचै महासागरमा प्रेमिल स्पर्श बाँड्न पठाउँछु म। धन्यवाद।
मर्मस्पर्शीय कविता, ज्ञानवर्धक कविता, सँगसँगै यो कविताले त विशेष गरी हाम्रो जस्तो मुलुकको लागि यो पढ्नुपर्ने जस्तो मूल मन्त्र भएको कविता।
धन्यवाद। हजुर, धन्यवाद। पर्यावरणीय चेतना।
कविज्यूलाई धेरै धेरै धन्यवाद छ। अब सबैलाई सोधिने प्रश्न हो यो मेरो पनि, म कविज्यूलाई पनि प्रश्न गर्छु। कसैले साहित्यको विधामा सबभन्दा चेतनाको एउटा बिम्ब हो कविता, कविता जस्तो अरू विधा छैन। कसैले होइन निबन्ध नै सबैभन्दा राम्रो, कसैले कथा नै सबैभन्दा राम्रो, आजभोलि त अब मुक्तक राम्रो, लघु कथा राम्रो, विविध साहित्यका यी भँगालाहरू आफआफ्नो परिभाषामा छन्। कविज्यूको परिभाषामा राम्रो विधा कविता नै हो कि अथवा अरू पनि विधा छन्?
होइन, सबै राम्रा। म त इकोलोजीको परिस्थितिको कुरा गर्ने मान्छेले सबैलाई महत्त्व दिनुपर्छ। एउटा गिद्धको पनि त्यति महत्त्व छ, मान्छेको र गिद्धको बराबर महत्त्व छ, मान्छे र गडेउलाको बराबर महत्त्व छ। यो संसारको एक्जिस्टेन्सको लागि यो संसारलाई हराभरा बनाएर राख्ने हो भनेदेखि एउटाले मात्रै मिचु हुँदैन। त्यसमाथि यसमा इकोसिस्टममा एउटा कुरो आउँछ, प्रारम्भिक उपभोक्ता यसलाई जमिनमा भएको रुख बिरुवालाई उपभोग गर्ने प्रारम्भिक उपभोक्ताहरू चाहिँ अलिक धेरै हुनुपर्छ। अनि त्यसलाई पनि सेकेन्डरी उपयोगिता चाहिँ अलिक थोरै हुनुपर्छ, त्यसलाई पनि उपभोग गर्ने अलिक थोरै हुनुपर्छ, नत्र भने संसार एक्जिस्ट रहँदैन, संसारमा यो अहिले जस्तो हराभरा रहँदैन भनिन्छ। त्यसैले सबै रहनुपर्छ। त कुन बढी कुन कम भन्ने कुरा पनि हाम्रो साहित्यमा चाहिँ त्यो पनि म चाहिँ यो बढी महत्त्व कुनैलाई दिनुपर्छ भन्दिनँ। जसले जुन विधा रुचायो त्यसले त्यही रुझा लेख्ने, जसले जुनमा राम्रो लेख्न सक्छ त्यसमा लेख्ने। र साहित्यलाई मैले चाहिँ अहिले बुझ्दै जाँदा यसलाई कुनै नेम फेमको लागि लेख्ने होइन भन्छु म चाहिँ। यो संसारमा जन्मेपछि हरेक मान्छेको कर्तव्य हुन्छ, हामीलाई लेख्ने सिप प्राप्त भयो। अब यो इकोलोजीको जिज्ञासु भएपछि यो प्रभुको लीला भन्न मन लाग्दैन, यो प्रकृतिको लीला अन्तर्गत चलेको हुन्छ। यो संसार अहिलेभन्दा 13 अरब वर्ष अघि जब संसारको सृष्टि, युनिभर्सको सृष्टि भयो र करिब करिब 6.5 अर्ब अघि सूर्यको सृष्टि भयो, त्यसमा त्यो बेलादेखि सबै चिजहरू कुनै ईश्वरले, एउटा व्यक्तिले, एउटा मानव कल्पित आज ईश्वर जसलाई भन्छ त्यस्ता चिजले नबनेर त्यही भएका सङ्घर्ष र घुलन त्यस्ताबाट सृष्टि चल्दै आएको हो। पृथ्वी पनि त्यसरी नै बनेको हो। जब बिग ब्याङ भएर त्यो एउटा सानो बिन्दु चाहिँ विस्फोट भयो, विस्फोट भएपछि त्यो बढ्दै गयो युनिभर्स। त्यसैबाट अलिक बढ्दै जाँदाखेरि केही धुलकण जस्ता कणहरू छुट्टिए, त्यसबाट ती धुलकणहरू छुट्टिएकाहरू आफैमा एक आपसमा घुम्दा घुम्दै आफैमा आफैको वरिपरि घुम्दा घुम्दै आपसमा जोडिँदा जोडिँदै अनि त्यसमा भएको विद्युतीय तरङ्ग आपसमा जोडिँदा जोडिँदै ताराहरू बने। त्यो मध्ये सबभन्दा सानो र सबभन्दा पछि बनेको तारा हो हाम्रो चाहिँ सूर्य। त्यो सूर्यको वरिपरि घुम्ने ती साना धुलाहरू चाहिँ त्यस्तै यो सूर्यको सृष्टि भएको 50 करोड वर्ष पछितिर यो पृथ्वीको सृष्टि भयो। अब त्यसपछि त्यसको त्यो सृष्टि भएको पृथ्वी सृष्टि भएको चाहिँ अलि पछि 3 करोड 5 अरब वर्षभन्दा अघि सृष्टि भएको 3 अरब वर्षतिर चाहिँ सूक्ष्म काइलेउ जस्ता चिजहरू यो संसारमा सृष्टि भए। ती चिजहरू सृष्टि हुँदै हुँदै आउँदाखेरि 3 लाख वर्ष अघि मात्रै मान्छेको पुर्खा चाहिँ त्यो बेला होमो अहिलेको मानवको उस्तै दाजुभाइ जस्तो त्यस्तोको 3 लाख वर्ष अघि मात्रै, अर्बको कुरा छ उतापट्टि सृष्टिको, यहाँ आएर 3 लाखमा आइपुगेको छ। अनि त्यो 3 लाखमा पनि मान्छेको चाहिँ यो अहिलेको हामी मान्छेहरू चाहिँ 25,000 वर्षतिर पछि त्यति पछिका मान्छे हामी, त्योभन्दा बिचमा कति जीवहरू आए कति गए, हामी चाहिँ जीव।
कविजी एकपटक यो कविता पाऊँ, यो जुन यहाँले अर्को पनि कविता पाऊँ, यो कृति पनि पाऊँ।
आदरणीय दर्शकहरू, समय लगभग लगभग व्यतीत भइसकेको म निवेदन गर्न चाहन्छु। यो अत्यन्तै पढ्न लायक कृति
मैले थोरै थोरै थोरै
पर्या प्रेमको गुन्जन कृष्ण बाउसले लेख्नुभएको, विशिष्ट व्यक्तित्वहरूले पनि यसमा आफ्ना प्रतिक्रियाहरू राख्नुभएको छ। यो सुन्नुपर्ने पढ्नुपर्ने एउटा कृति छ। अनि अर्को माथि माथि चढ्ने हो, कृष्ण बाउसेले बाल कविता सङ्ग्रह छ। यसमा आजका बालबालिका भोलि नेपालका आधारशिला हुन्। बालबालिकालाई माया गर्नुपर्छ। बालक भगवानका उपहारहरू हुन्। अब कविज्यू, यहाँले भन्नुभएको कुरो त ठिक छ, तर हाम्रो समयले हामीले घचडिसकेको छ। संक्षिप्तमा के भन्नुहुन्छ?
मैले अघि ल्याएकै सिलसिलालाई मात्रै जोड्छु। यसरी मान्छे भनेको सबभन्दा पछिको प्राणी हो। सबभन्दा पछि आएको प्राणीले बुद्धि पायो, आफ्ना हातहरू चलाउने विशेष किसिमले निर्माण भयो हाम्रो। हामीले अब विवेक राख्नु पर्यो। अब हामीले हामीभन्दा अगाडि, हामीभन्दा पहिला जन्मेका हाम्रा अग्रज, यी सबै प्राणी जीवहरू हामीभन्दा अग्रज हुन्। यो संसारमा धेरै अघिदेखि थिए उनीहरू, गडौला पनि, गिद्ध पनि, काग पनि, सबै तिनीहरूलाई तुच्छ हुन् भनेर हामीले गर्नु भएन। तिनीहरू हाम्रा अग्रज हुन् भनेर हामीले तिनीहरूको उचित मर्यादा राख्नु पर्यो। हरेक दिन चाहिँ एउटा एउटा प्राणी विनाश भइरहेछ, संसारबाट लोप भइरहेछ। हरेक दिन एउटा वनस्पति लोप भइरहेछ। केले गर्दा? मानव क्रियाकलापले गर्दाखेरि। मान्छेले धुवाँ प्रदूषण फैलाएर, विषादी घोलेर आफ्नो भलोको लागि, आफ्नो सुविधाको लागि जथाभावी जमिनलाई खनेर, खोस्रेर, भत्काएर पहाडलाई पहाड जसै रहन दिनुपर्छ। सकेसम्म केही गर्नलाई, उद्योग बनाउनलाई अथवा केही गर्नलाई अलिकति गर्न सकिन्छ, तर सकेसम्म त्यसलाई रुख बिरुवा सबैको इज्जत राख्नुपर्छ। रुख बिरुवाको विनाश जथाभावी गर्नु हुँदैन, माछाको सबैको गर्नु हुँदैन। किनभने हामी यो संसारमा पैदा भएको सबभन्दा कान्छो प्राणी हौँ, सबै हामीभन्दा अग्रज हुन्। हामीले त्यो भावना राख्नुपर्छ र हाम्रो जति हक छ यो संसारमा जिउने, त्यति नै हक रुख बिरुवा प्राणी कीट पतङ्ग सबैलाई हक छ भन्ने कुरा राख्नुपर्छ भन्ने चाहिँ धारणा व्यक्त गर्दै चाहन्छु।
धन्यवाद, धन्यवाद कविज्यू।
त्यस्तै धारणा कवितामा व्यक्त गर्ने।
यिनै कुराहरू कवितामा समावेश भएको हामीले अनुभूत गऱ्यौँ। कार्यक्रम चौतारीमा आइदिनु भयो, यहाँका प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। संक्षिप्त रूपमा कार्यक्रम चौतारी राष्ट्रिय प्रसारण नेपाल टेलिभिजनलाई के भन्नुहुन्छ यहाँले?
यस्तो पहिलो कुरा त धेरै अघिदेखि यसको सञ्चालन गरिरहनुभएका नन्दकृष्ण जोशीजीलाई पहिल्यैदेखि देउडाको नाउँले, देउडाको एउटा चाहिँ प्रतिरूप नै देउडा भन्ने बित्तिकै नन्दकृष्ण जोशीको नाउँमा आउने, यो चाहिँ मलाई थाहा भइरहेकै कुरा। साहित्यमा पनि त्यतिकै अनुराग राख्नुहुन्छ र यहाँले जुन राम्रो किसिमले प्रसारण गर्नुभएको छ, यो प्रसारण चाहिँ यथावत रहोस्, यसरी नै जाओस्, यो नरोकियोस् र बरु सकिन्छ भने समय पनि बढाउन सकियो भने झन् राम्रो भन्ने काम गर्छु र सम्पूर्ण यहाँका श्रोताहरूलाई पनि म आफ्नो तर्फबाट नमन गर्दछु।
धन्यवाद, धन्यवाद। श्रोताहरू भए, दर्शकहरू भए, सबैका प्रति हामी सद्भाव राख्न चाहन्छौँ।
दर्शकहरू, श्रोताहरू,
कविज्यू, यहाँका उत्कृष्ट कविताहरू अझै मेची महाकालीमा दौडिरहन्, सबै पाठकहरूले सुनिरहन्। कृष्ण बाउसेका कविता कति देशभक्तिपूर्ण छन्, कति जीवन प्रयास सम्बन्धीका छन् र सुख के हो दुःख के हो सरल तरिकाले यहाँले कविता वाचन गर्नुहुन्छ। भोलिका दिनहरूमा कलम बढ्दै जाओस्, कलम चलाउँदै जानुहोला। हामी दीर्घ जीवनको कामना गर्दछौँ कविज्यू। धन्यवाद।
धन्यवाद।
डाँडा काँडा डेउडा खेल्छन् हाँसी बस्छ हिमाल, डाँडा काँडा डेउडा खेल्छन् हाँसी बस्छ हिमाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।